आज मेरो किचनमा बन्दैछ आलु रायो सागको गुन्द्रुकको तातो तातो तरकारी। यो गाउँबाटै ल्याएको परिकार हो सबै। आलु पनि पखालेर, टमाटर सबै पखालेर, गुन्द्रुक पनि काटेर भिजाएर पखालेर राखिसक्यो। यो चाहिँ गाउँबाट ल्याएको अर्ग्यानिक आलु भएर मैले बोक्रो पनि फालेको छैन। मलाई चाहिँ यत्तिकै पकाएको चाहिँ कस्तो मनपर्छ कि गाउँको आलु। अब यसलाई मजाले फ्राई गर्ने, गुन्द्रुक राखेर झोल राखिदिएपछि त यस्तो मिठो हुन्छ। यो रातो आलु गाउँमा यो चाहिँ कुनै मल राखेको छैन हैन, यो चाहिँ गाउँको प्योर गोबर हैन, बाख्राको मल, गाई बस्तुको मलबाट बनाएको अर्ग्यानिक फल हो। यो कुनै के भन्छ बेकासे मल त्यस्तो राखेको होइन। त्यसैले आलुको बोक्रा नफालिकन पकाएर खाँदा हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। यता प्याज खोर्सानी सबै रेडी भयो। तेल तातिसकेपछि यसमा थोरै मेथी राख्ने। मेथी रातो रातो भइसकेपछि काटेर राखेको खोर्सानी र प्याजलाई पनि यसमा एड गर्ने। अनि प्याज हल्का रातो भइसकेपछि लसुन र आदुवालाई पनि यसमा एड गरिदिने ल साथी हो। पछि राख्दा पनि हुन्छ, तर मलाई चाहिँ पहिल्यै राख्यो भने चाहिँ तरकारीको टेस्ट नै फरक हुन्छ ल। यदि तपाईहरूले राख्ने गरेको छैन भने पहिल्यै यसरी राखेर अनि आलुलाई एड गर्ने। यो चाहिँ गाउँको अर्ग्यानिक आलु भएर एकैछिनमा लतक्करी पाक्छ के साथी हो। अब यसलाई मजाले चलाउने अनि एकछिन छोपिदिने के। अनि यो किटको कराई चाहिँ मेरो एकदम बेस्ट हो। अरू कराईमा भन्दा यो किटको कराईमा तरकारी यसरी बनाएर खाँदा हेल्थको लागि पनि एकदम राम्रो हुन्छ ल। हामीले कति कालो छी यस्तो भन्ने गर्छौँ नि, तर यसमा तरकारी पकाउनुको फाइदा नै धेरै छ ल साथी हो। अब यसमा बेसार, मसला, नुन एड गर्ने अनि मजाले फ्राई गरेर यसमा काटेर राखेको टमाटरलाई पनि एड गर्ने, चलाएर। आलु एकैछिनमा पाक्छ हेर्नु न, गाउँको मलमा उमारेको तरकारी भनेको छुट्टै हुने के साथी हो। अब यसलाई मजाले फ्राई गर्ने, मजाले हैन पाकिसकेछ आलु लगभग। अब यसमा पखालेर राखेको रायोको सागको गुन्द्रुलाई पनि यसमा एड गर्ने। यो मुलाको होइन कि रायो सागको गुन्द्रुको, त्यसो भएर यसको बास्ना नै बेग्लै आउँछ कि, यस्तो मिठो बास्ना आउँछ कि हैन। अब मैले चाहिँ यो तरकारी चाहिँ ढेँडोसँग खानाको लागि बनाएको, त्यही भएर धेरै मसिनोसँग काटेको पनि छैन गुन्द्रुक, किनकि चपाउँदै खानालाई मजा आउँछ कि। यसलाई छोप्दै पकाउँदै गरेपछि टमाटर लतक्क भइसक्यो, आलु पनि पाकिसक्यो। अनि यसमा थोरै मकैको पिठो पनि एड गर्ने ल साथी हो। छ भने गर्ने, छैन भने नगर्दा पनि हुन्छ। अब यसमा मजाले चलाएर, यदि कसैको घरमा दाल अलरेडी छ भने यसमा सुप नराखिकन यत्तिकै फ्राई गरेर खाँदा पनि एकदम मिठो हुन्छ ल साथी हो। झन् जाडोमा त गुन्द्रुकको त कुरै नगरौँ, तातो तातो सुपसँग ढेँडो। अब यसलाई सुप राखेर एकछिन मजाले छोपिदिने, 5-10 मिनट मजाले बोइल गर्ने यसको सुपलाई। यस्तो मिठो बास्ना आएको छ कि हैन, ओ my God, कुरै नगरौँ। जाडोमा तातो तातो ढेँडोसँग गुन्द्रुक पाकिसक्यो, यस्तो मिठो बास्ना आएको छ हैन। यो रायो सागको गुन्द्रुक हो नि, गुन्द्रुक पनि फरक फरक हुन्छ कि। ल मेरो ढेँडो तातो तातो गुन्द्रुक रेडी भइसक्यो। कस्तो लाग्यो?